जय मसीह तथा नमस्ते सम्पूर्णमा। आज म तपाईहरूको माझमा पवित्र बाइबल धर्मशास्त्र प्रस्थानको पुस्तक 9 अध्यायबाट बोल्न गइरहेको छु, पढेर रेकर्ड गरेर तपाईहरूको माझमा ल्याउन गइरहेको छु। र यहाँ यस प्रकारले रहेको छ कि प्रस्थान 7 अध्यायबाट नै विपत्ति सुरु भएको छ र यहाँ 7 अध्यायमा रगतको परिवर्तन भनेको छ र रगतको विपत्ति भनेको छ, ताकि जुन फारो राजाको शासनकालको समयमा त्यो देशमा है, मिश्रमा र मोशा प्रभुको दास, अगमवक्ता मोशा प्रभुको दासको समयमा त्यसरी रगतको विपत्ति आइपरेको छ, जुन चाहिँ त्यो फारो राजाको शासनकालमा त्यो देशमा त्यो समयमा चाहिँ त्यहाँका मानिसहरूले आफ्नो हृदय कठोर बनाएको कारणले गर्दाखेरि यो रगतको विपत्ति आइपरेको छ, जुन चाहिँ झरना, खोला, नाला, कुवा, पोखरीदेखि लिएर सम्पूर्ण त्यो देशका सम्पूर्ण त्यो खोला नालाहरू, सबै ओसियनहरू, सबै त्यो सीहरू एकदमै रगतले भरिएको छ, रगतै रगतमा परिवर्तन भएको छ। र फेरि 8 अध्यायमा आएर भ्यागुताको विपत्ति आइपरेको छ, जुन चाहिँ त्यो देशका मानिसहरूले आफ्नो हृदय कठोर बनाएको हुनाले, त्यो देशको शासकले आफ्नो हृदय कठोर बनाएको हुनाले यो भ्यागुताको विपत्ति पनि आइपरेको छ, जुन चाहिँ आफ्नो घर, सहर, बजार र सबै ठाउँमा जङ्गल, खोला, नाला र घरको त्यो इभन त्यो किचनमा, भण्डारमा, भन्सारमा सबै त्यो इभन त्यो पिठो मुछ्ने आरीहरूमा, भाँडाकुँडाहरूमा पनि, अफिसमा, राजधानीका त्यो राजमहलमा सबै ठाउँमा पनि यो भ्यागुताको विपत्ति आइपरेको छ। सबै भ्यागुतै भ्यागुताले भरिएको छ। किन भन्दाखेरि त्यो देशको मानिसहरूले, शासकहरूले आफ्नो हृदय कठोर बनाएको हुनाले। र त्यस पश्चात फेरि भुसुनाको विपत्ति आइपरेको छ। जताततै भुसुना, जङ्गल, खोला, नाला र घर, गाउँ, घर, सहर, बजारतिर सबैतिर भुसुनै भुसुनाको विपत्ति आइपरेको छ। किनभने त्यो देशको र त्यो समयको शासकको हृदय कठोर भएको हुनाले है, त्यहाँका मानिसको, त्यो देशको मानिसको हृदय कठोर भएको कारणले गर्दाखेरि भुसुनै भुसुना भएको छ। फेरि अर्को विपत्ति, 8 अध्यायमै अर्को विपत्ति आइलागेको छ। त्यो चाहिँ झिङ्गै झिङ्गा है, जताततै झिङ्गै झिङ्गा। अनि ती अर्को इजरायलमा केही भएको छैन, मिश्रमा चाहिँ झिङ्गै झिङ्गा। ती पत्र त्यो बोर्डरदेखि पल्लोपट्टि केही भएको छैन, वल्लोपट्टि पुरै झिङ्गै झिङ्गा। अनि अर्को आएर फेरि पनि 9 अध्यायमा आएर यहाँ फेरि गाईबस्तुमा विपत्ति भनेको छ है। र म 9 अध्यायबाट पढ्न सुरु गर्छु, 1बाट, 9 अध्यायको 1बाट है। यहाँ यसरी लेखिएको छ, फेरि परमप्रभुले मोशालाई भन्नुभयो, फारो कहाँ गएर त्यसलाई भन्, परमप्रभु हिब्रूका परमेश्वर यसो भन्नुहुन्छ, मेरा प्रजालाई मेरो आराधना गर्नलाई जान दे। तैँले तिनीहरूलाई जान दिन अस्वीकार गरिस् र अझै रोकेर राखिस् भने खेत मैदानमा भएका तेरा पशुहरू अर्थात् घोडा, गधा, ऊँट, गाईबस्तुहरू र भेडा बाख्राहरूमाथि परमप्रभुको हात पर्नेछ र त्यहाँ भयानक रुढी आउनेछ। तर परमप्रभुले इस्राएलका गाईबस्तु र मिश्रका गाईबस्तुमा भेद राख्नुहुनेछ भनेको चाहिँ अब ती इजरायलमा केही भएको छ छैन, होइन, ती त्यो बोर्डर, एउटा देशको, एउटा राष्ट्रको बोर्डरदेखि उतापट्टि केही भएको छैन, फेरि यतापट्टि चाहिँ एकदमै त्यो गाईबस्तुमा विपत्ति आइरहेको छ, होइन। यहीँ इजरायलमा केही भएको छैन, ती परतिर, त्यहाँ परतिर मिश्रमा त्यसरी गाईबस्तुमा विपत्ति परेको छ। ती बोर्डर छ, ती परतिर मरिरहेको छ, यहाँको केही भएको छैन। हो त्यस्तो यहाँ भेद राख्नुहुनेछ भनेको भन्नुको मतलब चाहिँ त्यो हो। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, तर परमप्रभुले इजरायलका गाईबस्तु र मिश्रका गाईबस्तुमा भेद राख्नुहुनेछ भनेको चाहिँ त्यो हो। जस्तै कि ती परतिर मरिरहेको छ गाईबस्तु, होइन, यी वरतिर केही भएको छैन। कहिलेकाहीँ हामीले घामको त्यो छाया, बादलको छायाहरू हामी देख्छौँ नि, सैया त्यो छाया आउँछ, त्यहीँ परतिर छाया परिरहेको छ, यहाँ घाम लागिरहेको छ, हो त्यस्तो। र अर्को कुरो हामीले पानी पनि देख्छौँ, त्यहीँ पानी परिरहेको छ, वरतिर परेकै छैन। कहिलेकाहीँ हामीले असिना पनि देख्छौँ, त्यहीँ परतिर असिना परिरहेको छ, यहाँ परेकै छैन, हो त्यस्तो। फेरि ती परतिर हिउँ परिरहेको छ, यता छैन। त्यस्तो खालको विपत्ति परमेश्वरले पनि भेद राख्नुहुन्छ, ठाउँहरूको, देशहरूको, मानिसहरूको भेद राख्नुहुन्छ भनेको चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ। परमेश्वरको न्यायको दिन भनेको चाहिँ खतरा हुन्छ। र यहाँ त्यसरी नै भन्नुभएको छ, राख्नुहुनेछ र इजरायलीहरूका एउटै पनि पशु मर्ने छैन। हेर्नुहोस् त, यी इजरायलीहरूको गाईबस्तु एउटै मरेको छैन, ती बोर्डर छ लु मिश्रको, त्यहीँ मरिरहेको छ। हो त्यस्तो हुन्छ भन्नु खोजेको। परमप्रभुले यसो भनेर एक निश्चित समय ठहराउनु भयो, भोलि नै यस देशमा परमप्रभुले यो काम गर्नुहुनेछ, हुन्छ, गर्नुहुन्छ। अनि भोलिपल्ट परमप्रभुले त्यो काम गर्नुभयो र मिश्रका सबै गाईबस्तु मरे, तर इजरायलीहरूको एउटै पनि गाईबस्तु मरेन। फारोले सो हेर्नलाई मानिसहरू पठाए, तर इजरायलीहरूका गाईबस्तुहरूमध्येको एउटै पनि मरेको उनीहरूले देखेनन्। हेर्नुहोस्, ती इजरायलमा गएर हेऱ्यो, छैन, फेरि आफ्नो गाउँमा चाहिँ मरिरहेको छ। त्यो भनेको परमेश्वरले भेद राख्नु भएको, छुट्याउनु भएको, जुन चाहिँ त्यो मिश्रको मानिसहरूको हृदय, त्यो समयको शासकको हृदय कठोर भएको कारणले। किन भन्दाखेरि चाहिँ मोशाका मानिसहरू, इजरायलका मानिसहरू चाहिँ त्यो देश भएर चाहिँ परमप्रभुको आराधना गर्न जान्छौँ भन्दाखेरि चाहिँ त्यो बाटो छेकेको कारणले गर्दाखेरि है, ती शासकहरूले त्यो देशले चाहिँ बाटो रोकेर राखेको हुनाले हामी परमप्रभुको आराधना गर्न जान्छौँ, हामीलाई बाटो दिनुहोस्, हामीलाई जान दिनुहोस् भन्दाखेरि चाहिँ जानु दिएन। उनीहरूको हृदय कठोर भयो, त्यति बाटो यात्राको लागि बाटो पनि दिएन। त्यस कारणले गर्दाखेरि परमप्रभुको क्रोध उनीहरूमाथि खन्यो। र यहाँ भनेको छ, गाईबस्तुहरूमध्ये एउटै पनि मरेको उनीहरूले देखेनन्, तापनि फारोको हृदय कठोर भई नै रह्यो र उनले मानिसहरूलाई जान दिएनन्। हेर्नुहोस्, यहाँ भनेको छ नि त, फारोको हृदय कठोर भएर चाहिँ त्यो शासकको हृदय कठोर भयो र त्यो बाटो भएर जान दिनु भएन। त्यस कारणले गर्दाखेरि त्यहाँ विपत्ति पर्यो। र यहाँ यसरी भनेको छ, फेरि खटिराको विपत्ति आइलागेको छ। त्यतिखेर चाहिँ अब फेरि कठोर भयो, अब गाई बस्तुमा विपत्ति पर्यो होइन, विपत्ति आयो र अझै पनि फारोको हृदय कठोर भयो अनि फेरि खटिराको विपत्ति आइपर्यो। यहाँ यसरी लेखिएको छ, प्रस्थानको पुस्तक 9 अध्यायको 8 अध्यायमा यसरी लेखिएको छ, फेरि परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, भट्टीबाट आफ्ना मुठीभरि खरानी ल्याऊ र मोशाले फारोका आँखाकै सामु यो आकाशतिर छरिदेओस्। त्यो सारा मिश्रमा मसिनो धुलो भएर मिश्रका सबै मानिसहरू र पशुका शरीरमा खटिरा बन्नेछन् है। एक मुठी खरानी, परमप्रभुले भन्नुभयो, एक मुठी खरानी लिएर चाहिँ फारोको नजिक जा र फारोको कोही सामान्य चाहिँ आकाशतिर फाल, छर्की भन्दाखेरि चाहिँ त्यो छर्किनु पर्यो। अनि त्यो छर्केपछि चाहिँ त्यो जति पनि त्यो देशमा कठोर मानिसहरू छन्, कठोर शासकहरू छन्, अनि त्यो देशका सम्पूर्ण कुराहरूलाई चाहिँ प्रहार हुन्छ। खटिरै खटिरा, नाथे यति पिठो थियो, खरानी थियो, धुलो थियो, यसो फाल्दाखेरि अब त्यो राष्ट्रभरि नै। यो भनेको चाहिँ एउटा चिन्ह चमत्कार हो, मिराकल्स है, चिन्ह चमत्कार। यो चाहिँ परमप्रभुबाट मात्रै त्यो जुन चाहिँ न्याय गर्नुपर्ने शासकहरू मानिसहरूको अघि चाहिँ त्यो हुन आउँछ है। र यहाँ भनेको छ, छरिदेओस्, त्यो सारा मिश्रमा मसिनो धुलो भएर मिश्रका सबै मानिसहरू र पशुका शरीरमा खटिरा बन्नेछन्। घाउ खटिराको विपत्ति। र अर्को रहेको छ फेरि मिश्रमा, तब तिनीहरू भट्टीको खरानी लिएर फारोको सामुन्ने खडा भए र मोशाले हावामा त्यो छरिदिए अनि मानिस र पशुका शरीरमा खटिरा निस्किआए। जादुगरहरू खटिराको कारणले गर्दा मोशाको सामुन्ने टिक्नै सकेनन्। त्यहाँ जादुगरहरू पनि थियो, ठुल्ठुला त्यो जादुगरहरू है, ठुल्ठुला ज्ञानी मानिसहरू है, शक्तिका कुराहरू गर्ने है, तिनीहरू पनि त्यहाँ खटिराले गर्दाखेरि मोशाको सामुन्ने चाहिँ टिक्न सकेनन् भन्छ। किनकि जादुगरहरूका शरीरमा र सारा मिश्रीहरूका शरीरमा खटिरा निस्केका थिए। तर परमप्रभुले फारोको हृदय कठोर गराउनु भयो र परमप्रभुले मोशालाई भन्नुभयो झैँ उनले मोशा र हारूनका कुरा सुनेनन्। असिनाको विपत्ति, फेरि असिनाको विपत्ति आइपरेको छ है। फेरि पनि उनीहरूको हृदय कठोर भएको कारणले गर्दाखेरि असिनाको विपत्ति आइपरेको छ। यहाँ यसरी लेखिएको छ, फेरि परमप्रभुले मोशालाई भन्नुभयो, बिहान सबेरै उठेर फारोको सामुन्ने हाजिर हो र त्यसलाई भन्, परमप्रभु हिब्रूका परमेश्वर यसो भन्नुहुन्छ, मेरो आराधना गर्नलाई मेरा प्रजालाई जान दे है। परमप्रभुको आराधना गर्नलाई चाहिँ जान दिनको लागि चाहिँ आह्वान गर्छन् उनीहरूले, जानलाई परमप्रभुको आराधना गर्न जान दिनुहोस् भनेर चाहिँ उहाँहरूले आह्वान गर्छन्, अनुरोध गर्छन्। तर फारोको हृदय फेरि कठोर हुन्छ। अनि यहाँ भनेको छ कि आराधना गर्नलाई जान दे, नत्र भने यसपल्ट तँमाथि र तेरा अधिकारीहरू र प्रजामाथि पुरा शक्तिमा मेरा सबै विपत्तिहरू म पठाउनेछु, ताकि सारा पृथ्वीमा म जस्तो कोही रहेनछ भनी तँलाई थाहा होस्। किनकि यदि मैले आफ्नो हात पसारेर तँलाई र तेरा प्रजालाई रूढीले प्रहार गरेको भएदेखि तँ पृथ्वीबाट मेटिने थिइस्। तर मेरो शक्ति प्रकट गर्ने अभिप्रायले नै मैले तँलाई जीवित राखेको छु कि सारा संसारमा मेरो नाउँको घोषणा होस्। अझै पनि मेरो प्रजालाई जान नदिएर तँ आफै खुब ठुलो बन्छस्। यसकारण भोलि यसै बेला म यस्तो घोर असिना बर्साउनेछु जो मिश्र स्थापित भएको दिनदेखि अहिलेसम्म बर्सिएको छैन है। त्यस्तो खालको विपत्ति, असिनाको विपत्ति चाहिँ पठाउनु हुने भयो, उहाँले चाहिँ ल्याउनु हुने भयो। अझै पनि मेरो प्रजालाई जान दिनस् भने तँ र आफै खुब ठुलो बन्छस्। यसकारण भोलि सबै, सरी, यसै बेला म यस्तो घोर असिना बर्साउनेछु जो मिश्र स्थापित भएको दिनदेखि अहिलेसम्म बर्सिएको छैन। अब मानिसहरू पठाएर मैदानमा भएका गाईबस्तुहरू र जे जे छन् सबै चाँडै भित्र्या, किनकि मैदानमा छोडिएका र घरमा नहुलेको हरेक मानिस र पशुमाथि असिना बर्सिनेछ र ती मर्नेछन्। फारोका अधिकारीहरूमध्ये जस जसले परमप्रभुका वचनको डर माने, उनीहरूले आफ्ना नोकरहरू र गाईबस्तुहरूलाई घरभित्र हुले। तर परमप्रभुका वचनको वास्ता नगर्ने चाहिँले आफ्ना नोकरहरू र गाईबस्तुहरू मैदानमा नै रहन दिए भनेको छ है। अझै पनि कठोर है, त्यो प्रभुको वचनको भएर डर मान्नेहरूले चाहिँ माने, अनि गाईबस्तु सबै, गोठालाहरू घरभित्र हुले। तर जुन कठोर व्यक्तिहरूले चाहिँ, नमान्नेहरूले चाहिँ गाईबस्तु बाहिर नै छोडे, गोठालाहरू बाहिर नै छोडे, त्यसकारण तिनीहरू सबै मरे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र सारा मिश्रभरि असिना परोस्। मिश्रभरिका मानिस, पशु, बारीमा उम्रने सबैमा असिना बर्सोस्। तब मोशाले आफ्नो लहुरो आकाशतिर पसारेर परमप्रभुले गर्जन र असिना पठाउनुभयो र पृथ्वीसम्म बिजुली चम्क्यो। अनि परमप्रभुले मिश्रमा असिना वर्षाउनुभयो। असिना पर्यो र बिजुली चम्क्यो। यस्तो त मिश्र राष्ट्रको प्रारम्भदेखि भएको थिएन। असिनाले सारा मिश्रभरिका मैदानका मानिस र पशु दुवैलाई चुट्यो। असिनाले बारीमा उम्रेका सबैलाई चुट्यो र सबै रुखहरू नाङ्गा पार्यो। केवल इजरायलीहरू भएको गोसेन प्रदेशमा असिना परेन। त्यही इजरायलमा चाहिँ असिना परिरहेको छैन, यता मिश्रपट्टि चाहिँ, उता मिश्रपट्टि चाहिँ पुरै असिना परिरहेको छ। भनेपछि प्रहार भइरहेको छ। यहाँ भनेको छ, तब फारोले मोशा र हारूनलाई बोलाएर भने, यसपल्ट मैले पाप गरेँ, परमप्रभु धर्मी हुनुहुन्छ, म र मेरा प्रजा गलत रहेछौँ। परमप्रभुलाई बिन्ती गरिदेऊ, किनकि यो गर्जन र असिना अति भयो। म तिमीहरूलाई जान दिनेछु, तिमीहरू अब कति पनि बस्नुपर्ने छैन भनेर भनेको छ है। जस्तै कहिलेकाहीँ हामी पनि नेपालमा शिविर क्याम्पमा छँदाखेरि यस्तो खालको हावाहुन्डरी आउँथ्यो कि त्यतिखेर यो हावाहुन्डरी चाहिँ कहिले थाम्छ, कहिले जान्छ नि जस्तो हुन्थ्यो। त्यस्तै नै फारो राजालाई यहाँ भएको छ। मोशाले उनलाई जवाब दिए, सहरबाट निस्कने बित्तिकै म परमप्रभुतिर आफ्नो हात पसार्नेछु र गर्जन थामिनेछ र असिना बर्सिने छैन। अनि तपाईँ जानुहोला कि पृथ्वी परमप्रभुकै हो है, सबै परमप्रभुले सृष्टि गर्नुभएको हो नि त, परमप्रभुको हो। तर मलाई थाहा छ, तपाईँ र तपाईँका अधिकारीहरूले भने परमप्रभु परमेश्वरले डर अझसम्म, परमप्रभुको डर अझसम्म मान्नुभएको छैन। सनपाट र जौमा असिनाको प्रहार परेको थियो, किनकि जौमा बाला लागिसकेको थियो र सनपाट चाहिँ फुलिसकेका थिए। तर गहुँ र कटिया गहुँमा चाहिँ प्रहार परेन, किनकि ती चाहिँ पछि पाक्छन्। अलिकति ढिलो छिटो अगौटे पछौटे भएको कारणले गर्दाखेरि कुनै कुनै कुरामा चाहिँ प्रहार परेन भन्दैछ। अनि मोशा फारोबाट सहरदेखि निस्केर गएर परमप्रभुतिर आफ्ना हात पसारे। तब गर्जन र असिना थामियो र असिना जमिनमा पानी ओहिरिएन। तर जब फारोले पानी, असिना र गर्जन थामिएका देखे, तब उनले अझ बढ्ता पाप गरेर उनले र उनका अधिकारीहरूले आफ्ना हृदय कठोर गरे। अझै कठोर हुँदैछ, अझै पनि परमप्रभुको भय र डर मानेको छैन, कठोर गरिरहेको छ। यसरी फारोको हृदय कठोर भयो र परमप्रभुले मोशालाई भन्नुभए बमोजिम उनले इजरायलीहरूलाई जान दिएनन् भन्छ है। अझै पनि कठोर र कठोर भएको कारणले गर्दाखेरि 10 अध्यायमा आएर 10 पदको 10औं पदमा आएर चाहिँ यस्तो भएको छ, अर्को सलहको विपत्ति आइपरेको छ 10 पदमा। अनि फेरि 10 पदको 21 अध्यायमा आएर फेरि अन्धकारको विपत्ति, अन्धकार निष्कपट अँध्यारो भएको छ त्यहाँ है। दिउँसै रात परेको, केही नदेखिने, आँखा गोद्दाखेरि पनि नदेखिने, आँखै घोत्ने खालको अँध्यारो, त्यस्तो विपत्ति आइपरेको छ। अर्को सलह, सलह भनेको फट्याङ्ग्रा जस्तो, त्यो त्यहाँको चाहिँ सबै त्यो अघि त्यहाँ कुनै कुनै पछौटे धान बाली नाली हुन्छ नि, त्यो रहेको पनि खाइदिने है। यहाँ स्टेप स्टेप छ विपत्ति। उहाँ त्यत्रो विपत्ति आइपऱ्यो अनि फेरि हटाइदियो भने, हटाइदिएपछि म तिमीहरूलाई जान दिन्छु भने, भरे हटाइदियो, फेरि कठोर भइहाल्यो हृदय। अनि त्यो कारणले गर्दाखेरि सलह पठाउनु भयो, त्यो उब्रेको पछौटे बाली नाली खानलाई, सखा पार्नलाई चाहिँ यहाँ सलहको विपत्ति पठाइदिनु भयो। र फेरि अर्को सलहको विपत्ति सकेपछि यो सलहको विपत्ति हटाइदिए भनेर भन्यो होइन, निवेदन गर्यो फारोले, त्यहाँको शासकले, त्यहाँको मानिसले। अनि त्यो हटाइदिएपछि फेरि उनीहरूको हृदय कठोर बनाएपछि फेरि अन्धकारको विपत्ति पठाइदियो, त्यो चाहिँ अँध्यारो। अनि यो अँध्यारो भन्ने कुरा चाहिँ कहिलेकाहीँ ग्रहण लाग्दा पनि हुन्छ। र अर्को कुरो चाहिँ साँच्चै नै यो अन्तको दिनहरूमा चाहिँ कुनै पनि राष्ट्रले यस्तो ह्याक गर्छ भन्छ है, इन्टरनेट होइन, टेक्नोलोजीहरू स्क्याम या ह्याक गर्छ भन्छ कि त्यो दिनमा चाहिँ कुनै कुराले पनि, कुनै कुरा पनि चल्दैन भन्छ। न त इन्टरनेट चल्छ, न फोन चल्छ, न त लाइट नै चल्छ, न बिजुली चल्छ, न गाडी चल्छ, कुनै पनि टेक्नोलोजी चल्दैन। त्यो चाहिँ सायद रसियाले पनि त्यस्तो गर्न सक्छ भन्छ है। त्यो चाहिँ एकदमै दिउँसै झ्यापझ्याप्पै सबै जान्छ भन्छ। त्यस्तो खालको सिस्टम ह्याक गर्ने खालको कुराहरू छ। अनि अन्तिम विपत्तिको सूचना भनेको चाहिँ 11मा आएर अब यसरी स्टेप स्टेप गएको छ। यहाँ निस्तार चाडको स्थानमा आइपुगेको छ। अब चाहिँ यो विपत्तिहरू, अन्तिम विपत्तिको सूचना भनेको छ यहाँ। र यस्तो अन्धकारको कुराहरू हुँदै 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 गएपछि अनि मात्रै फारो राजाको हृदय अलिकति खुलेको छ, चेत खुलेको छ भन्नु पर्यो होइन। मानिसहरूलाई सुसमाचार सुनाउँदाखेरि कठोर बनाउँछन् हृदय, तर परमप्रभु जान्नुहुन्छ। परमप्रभुले सबैलाई उत्तिकै प्रेम गर्नुहुन्छ, उत्तिकै प्रेरणा गर्नुहुन्छ। अनि जसले आफ्नो हृदय कठोर बनाउँछ उनीहरूमाथि चाहिँ यस्तो खालको एउटा विपत्ति आइलाग्छ भन्छ है। अनि अर्को रहेको छ फेरि यहाँ निस्तार चाडको स्थान भनेको छ। अनि त्यहाँदेखि आएर फेरि निषेधक कुराहरू भनेको छ, के के निषेध गर्नुपर्ने। अनि 13मा आएर जेठा छोराहरूको अर्पण भनेको छ।